Everyone, this is Artline Nepal, and we are going to talk about one of the youngest artists and he is very energetic है। सो आज हामी एकजना आर्टिस्टको बारेमा कुरा गर्दैछौँ र उहाँको एक्जिबिसन चलिरहेछ अहिले दलाइला आर्ट ग्यालरीमा। सो welcome mean sir,
हजुर नमस्ते सबैलाई नमस्ते।
आर्टलाइन नेपालमा यहाँलाई स्वागत छ।
हजुर thank you sir, thank you.
आज म खासमा हेर्नु पर्दाखेरि आर्टलाइन नेपालको तर्फबाट एउटा हेरिरहेको थिएँ, नेपालमा एक्जिबिसनहरू धेरै भइरहेछ होइन, त्यसो पनि पृथक पृथक कामहरू भइरहेछन्।
हजुर
तपाईँको कामहरू हेर्दाखेरि झ्वास्स यसो आँखामा पर्ने खालको देखेँ, अनि त्यसले गर्दाखेरि के लाग्यो भने होइन, हामीले चाहिँ आर्टलाइन ग्यालेरीमा उहाँलाई चाहिँ आर्काइभ गर्नुपर्छ, स्पेस दिनुपर्छ भन्ने जस्तो लाग्यो।
हजुर हजुर thank you sir, thank you.
त्यसले गर्दाखेरि तपाईँको एक्जिबिसन हेर्न चाहिँ हामी आइपुगेका छौँ।
हजुर thank you sir, thank you.
अब हामी तपाईँको यसो सानो परिचय चाहिँ पाउन, के रहेछ, कसो रहेछ, कसरी बाल्यकालदेखि यहाँसम्म आर्टमै जुड्नुभयो, त्यसको सानो परिचय पाउँ।
हो, म चाहिँ मिन थापा, म चाहिँ मुगुबाट चाहिँ मुगु जिल्लाबाट चाहिँ काठमाडौँमा आएर पढ्न थालेको, आर्ट सम्बन्धी पढ्न थालेको हो होइन। अनि मैले चाहिँ अहिले यो हाल चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ त्यो विषय लिएर चाहिँ मैले यो पेन्टिङहरू चाहिँ रेडी गरेको छु। यो चाहिँ अब यसमा चाहिँ अब यो हात्तीहरू छ होइन, यो चाहिँ मेरो सपनामा आउने चाहिँ यो क्यारेक्टर हो यो हात्ती होइन। त्यसलाई चाहिँ मैले चाहिँ अहिलेको समयसँग चाहिँ अहिलेको समयले कसरी असर गर्दैछ भनेर चाहिँ म देखाउन खोजेको। यो हात्तीलाई चाहिँ मान्छे जुन हुन्छ नि सिम्बलाइज गर्न खोजेको, हात्ती पनि छ होइन। अहिले मान्छेको अवस्था, मानवको पनि अवस्था यस्तै भइरहेछ होइन, त्यसलाई चाहिँ त्यो देखाउन खोजेको चाहिँ मैले।
अझै मोर क्लियर गर्नु न, कस्तो?
हजुर, जस्तै अहिले फुड क्राइसिस हुँदैछ होइन, यो वर्ल्डमा, संसारमा यो जलवायु परिवर्तनले गर्दाखेरि खानाको समस्या अब आउँदैछ भन्ने चाहिँ आइरहेको पनि छ होइन, अब आउँदैछ भन्ने पनि यो देखाउन खोजेको हो यो पेन्टिङमा चाहिँ। हजुर, यसको गर्दैछ होइन। अब यो चाहिँ यो विनाश गरेर, यो नेचरलाई विनाश गरेर मान्छेले जुन यो मान्छेको दिमागले चाहिँ बञ्चरो जस्तो भइदियो, जुन जस्तो त्यसले जोड्ने काम गर्दैन कि त्यसले टुक्रा गर्ने काम गर्छ नि, त्यसले चाहिँ अब यो विनाश भयो। जुन विनाशले चाहिँ अब हरेक चिजको चाहिँ असर पर्छ अनि जुन यो ग्लोबहरू राखेको छु मैले होइन, यसले चाहिँ असर गर्छ भन्ने चाहिँ हो। यो चाहिँ ह्युमन सिभिलाइजेसनको सिम्बलाइज हो। यो चाहिँ यो घैँटो छ नि, जुन मान्छेहरू जब चेतनशील भयो उनीहरूले माटोको भाँडाहरू बनाउँथे, त्यसमा चित्रहरू बनाउँथे नि, त्यो सिभिलाइजेसनको सिम्बलाइज चाहिँ यो भएको हो। अब यो विनाशले चाहिँ यो सिभिलाइजेसनलाई पनि असर पर्न सक्छ है भन्ने चाहिँ मेरो विचार चाहिँ यसमा।
हामी कन्टिन्यू गरेर दिँदैछौँ। यसमा चाहिँ अब यस पेन्टिङ्सको बारेमा बुझ्छौँ, यसको बारेमा बुझ्छौँ, तर सानो मलाई के लाग्यो कि तपाईँको यसो बायोग्राफी जस्तो पनि बुझौँ न, के रहेछ।
म त मिन थापा मैले अघि नै भनिसकेँ होइन।
हजुर।
म चाहिँ यो आर्ट पढ्नुभन्दा अगाडि चाहिँ गाउँबाट जो एजुकेसनको उसमा त्यो जुन द्वन्द्वकाल भइरहेको थियो होइन, त्यो टाइममा पढ्नको लागि चाहिँ यो काठमाडौँमा चाहिँ म आएको हो होइन। अनि त्यहाँबाट चाहिँ यो ललित कला क्याम्पसमा चाहिँ मैले आइएफए जोइन गरेँ 59-60तिर आइएफए जोइन गरेर सिद्ध्याएर मेरो चाहिँ अब त्यो आर्थिक अवस्थाले चाहिँ अलि गाह्रो भएर फेरि मैले बिएफए पढ्न सकिनँ। अनि त्यस्तै 10-11 वर्ष जति ग्याप भयो। अनि फेरि बिएफए जोइन गर्ने, अलिअलि काम गर्दै होइन, यो ठमेलमै मैले चाहिँ बुक सपहरूमा चाहिँ काम गर्थेँ होइन।
ए,
अनि त्यो काम गर्दै पढ्ने कोसिस चाहिँ हुन्थ्यो मेरो। अब फेरि डेमा हुन्थ्यो, डेमा फेरि काम पनि गर्नु पर्थ्यो होइन। अनि कहिले चाहिँ जाने कहिले नजाने हुन्थ्यो। अनि त्यसरी गर्दाखेरि बिएफए पनि सिद्धियो। सिद्धिएर अनि
बुक सपमा कस्तो खालको कामहरू गर्नु?
बुक सपमा चाहिँ त्यो सफा गर्ने हुन्छ नि, सफा गर्ने, त्यो अलि हुन्छ नि पसलहरू सफा गर्ने, बुकहरू पुछिदिने, त्यो धुलोहरू लागेको हुन्छ नि जस त्यो अलि त्यो सहयोगीको रूपमा, सेल्सम्यानको सहयोगीको रूपमा चाहिँ मैले काम गर्थेँ।
सहयोगीको हिसाब। कति सालको कुरा हो यो?
यो हो सर, यो 2006 6देखि मैले झन्डै गरेँ 8, 9, 10 वर्ष जति चाहिँ मैले गरेँ त्यो पसलहरूमा चाहिँ। अनि पछि चाहिँ मैले अलिअलि पैसा भएपछि चाहिँ मैले बिएफए जोइन गरेँ होइन। बिएफए चाहिँ मैले त्यस्तै 2014-15तिर गरेँ। त्यतिखेर 13देखि गरेँ होला सायद मैले।
अनि त्यो सिद्ध्याएर अनि लगत्तै मैले मास्टर जोइन गरेँ। अनि 2019मा चाहिँ मेरो मास्टर चाहिँ सिद्धियो। अनि त्यो पछि चाहिँ मैले अब एक्जिबिसन गर्ने कोसिस गरेँ होइन, ग्यालेरी ग्यालेरी धाउने कोसिस गरेँ।
कतिवटा ग्यालेरी धाउनुभयो? नाम चाहिँ नभनौँ, तर कतिवटा ग्यालेरी धाउनुभयो, कस्तो स्पेस पाउनुभयो, रेस्पोन्स के भन्यो कामको बारेमा र तपाईँले कतिको पाउनुभयो फिडब्याक?
धेरै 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 हो, धेरै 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 ग्यालेरी चाहिँ धाएँ होइन, तर अब त्यति त्यो अब नयाँ भएकोले होला सायद होइन, अब त्यति चाहिँ त्यो अलि पोजिटिभ स्पेस पाइएन होइन, अब त्यस्तै भयो।
त्यतिखेर स्पेस भएन, पोजिटिभ भएन। बिस्तारै बिस्तारै अहिले चाहिँ अब तपाईँको स्पेसहरू खुल्दै गएको छ, कामको बारेमा बुझ्दै गएको छ मान्छेहरू होइन?
अब अलि अलि बिस्तारै हजुर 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 बिस्तारै अलिअलि अब अहिले कोसिस जारी छ अझै बिस्तारै अब अलि राम्रो होला भन्ने सोचौँ न।
एकदम बी पोजिटिभ होइन।
हजुर
सँगै मैले के कुरा जोड्न खोजेँ भने घर उता मुगु कुरा गर्नु होइन, त्यहाँको अवस्था कस्तो छ?
हजुर हजुर
पारिवारिक घर सम्पत्ति एउटा काइन्ड अफ त हुन्छ नि त, धेरै पैसा भएपछि मान्छे इन्जिनियर डक्टर पढ्ने कि पाइलट पढ्ने या अमेरिका जाने त्यस्तो कुरा हुन्छ, त्यसको मैले के छ कस्तो छ?
होइन, मेरो स्थिति चाहिँ एकदमै नाजुकै स्थिति हो होइन। म चाहिँ खास एकदमै त्यो सम्पत्ति पनि त्यति नभएको होइन, अनि अब बाबुआमा पनि एक्सपायर भइसकेपछि गाह्रो भयो। अनि त्यही सिलसिलामा अलिअलि पढेको, अब त्यही सिलसिलामा अब यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने पनि भयो। अनि गाउँमा अब गाह्रो पनि भयो, त्यो अलि द्वन्द्वको टाइम थियो होइन। अनि त्यसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ अब काठमाडौँ मेन अन्तिम विकल्प भन्ने चाहिँ त्यो सोचले चाहिँ
द्वन्द्वले ज्यान जोगाउनलाई काठमाडौँतिर टिकट काटिदियो।
त्यो पनि काटिदियो भनौँ न, त्यो पनि हो। अनि अब खाना लाउन नै गाह्रो भयो नि त गाउँमा, त्योले गर्दा यता अलि सुविधा खोज्दै खोज्दै आइयो भनौँ न।
ठिक छ, ठिक छ। अनि म एउटा सँगै कुरा जोड्नु, जस्तो कि अब तपाईँ सायद म्यारिड हुनुहुन्छ, अब के हुन्छ भने लाइफमा मान्छेको एउटा साथी, चाहे त्यो मेल होस् या फिमेल होस् होइन, त्यसले धेरै ठुलो म्याटर गर्छ कि, किनभने जसरी दिन रातको सपोर्टिभ नभइकन एउटा सृष्टि चल्दैन, त्यसरी नै यो पनि एउटा लाइफ हो, यो पनि त्यसरी नै त्यसमा धेरै सकारात्मक पाउनु भएको छ।
म्यारिड हो। हो हो, गर्छ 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 एकदम हो, चल्दैन। हो हो।
के छ, मैले त्यो भित्र त नजाउँ, एउटा म्यासेजको रूपमा यस्तो भएपछि हाम्रो लाइफ यसरी हुन्छ, जस्तै अहिले कन्डिसनमा पनि कति धेरै छ भइरहेको हुन्छ नि त, त्यसमा चाहिँ तपाईँको के छ?
त्यसमा चाहिँ अब वाइफले पनि हस्बेन्डको कुरा बुझिदिने होइन, अब हस्बेन्डले पनि वाइफको कुरा बुझिदिने र दुवैजनाले एक अर्कालाई चाहिँ एउटा बाउन्ड्रीभित्र राख्नु नखोज्यो भने चाहिँ अनि त्यो सजिलो कुरा हुन्छ भन्ने, दुईजनाको बिच कुरा जो एकले अर्कालाई सहयोग गर्यो भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
यस, अहिले करेन्ट कन्डिसन कन्टेन्टै हेरौँ न, नेपालमा कति डाइभर्सहरू हुन्छ होइन, त्यो भनेको म्युचुअल अन्डरस्ट्यान्डिङ नभएको नि त, एप्रिसिएट नगरेको नि त, रेस्पेक्ट नगरेको नि त, रियल लाइफ के हो नबुझेको, त्यो मोबाइलमा अड्किने, सोसियल मिडियामा अड्किने, सानो कुरामा चाहिँ त त म म अनि चित्त दुखाउने भयो, अनि त्यहाँबाट ब्रेक हुने
हजुर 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 हो हो, नबुझेको हो, अड्किने, रिसाउने, चित्त दुखाउने भयो भने चाहिँ हो। अनि मेरो इच्छा पुरा गरिदिनुपर्छ भन्ने भावना भयो भने चाहिँ बिग्रिन्छ त्यसमा चाहिँ।
बिग्रिन्छ हो।
हजुर हजुर।
अनि अर्को कुरा कमी कोमा हुँदैन र
कमी त सबैमा हुन्छ नि, सबैमा हुन्छ।
होइन, संसारमा कोही पनि पूर्ण हुँदैन नि त।
हजुर, हुँदैन हुँदैन, हजुर,
त्यो कुरा जबसम्म मान्छे एप्रिसिएट गर्न अगाडि बढ्न गाह्रो छ। सो त्यसमा तपाईँ चाहिँ भाग्यमानी हुनुहुन्छ है।
गाह्रो। म त लक्की मान्छे हो होइन, मलाई चाहिँ अब मेरो वाइफले अब मेरो यो इच्छा, मेरो इच्छाको कुरा हो नि त यो। यसले अब आर्ट गरेर घर परिवार चलाउन धेरै गाह्रो अवस्थामा पनि अब वाइफले चाहिँ अलिक सपोर्ट गर्ने होइन, मेरो काम नहुँदाखेरि पनि अब पछि भइहाल्छ नि भनेर अलिक हौसला दिने भएकोले मैले चाहिँ अब अलि कन्टिन्यू दिन सकेँ भनौँ न।
एउटा केही अवार्ड उहाँलाई पनि भनिदिनुहोस् तपाईँको तर्फबाट।
Thank you, thank you, मलाई मेरो इच्छाको बाटोमा हिँड्न दिएकोमा होइन धेरै धेरै धन्यवाद।
हो, यो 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 चाहिँ यो एकदम चाहिन्छ कि हामीले बुझ्नुपर्ने कुराहरू, पोजिटिभ कुराहरू, किन उहाँको धेरै सहयोग छ कि, धेरै सहयोग छ।
चाहिन्छ हजुर, हो हो, धेरै सहयोग छ।
म सबभन्दा ठुलो कुरा के लाग्छ भने साइकोलोजिकल सहयोग हुनुपर्छ कि।
हो हो हो,
साइकोलोजिकल सहयोग यदि हामीले एक अर्कालाई गरेन भने लाइफ चल्न एकदम गाह्रो हुन्छ, जतिसुकै पैसा भए पनि जे भए पनि गाह्रो हुन्छ।
गाह्रो गाह्रो हुन्छ, गाह्रो गाह्रो हुन्छ।
त्यसमा चाहिँ एकदम भाग्यमानी हुनुहुन्छ।
हो, म अलि लकी मान्छे।
म आशा गर्दछु सबै कलाकारको सकेसम्म यस्तै सपोर्टिभ होस् कि अगाडि बढ्न राम्रो होस्, देशले एउटा चाहिँ नयाँ सिर्जना पाओस्, नयाँ कलाकार पाओस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम अरू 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 सोसाइटीको मान्छेहरूले पनि सिकोस् कलाकारबाट।
हजुर हजुर, हो राम्रो छ। हो हो, एउटा नयाँ चेतना जागोस् होइन। हो, हजुर हजुर।
ओके, अब कुरा गरौँ यो कामको बारेमा। जस्तो तपाईँले यो काम गर्नुभयो भने त मास्टर्सको बेला धेरै काम गर्नुभयो है?
हजुर हजुर, मास्टरको बेला अनि मास्टरभन्दा पनि अगाडि मैले गर्दै गरेको थिएँ। यहाँ चाहिँ त्यो टाइमको चाहिँ त्यो टाइमभन्दा अगाडिको चाहिँ पेन्टिङहरू छ। हजुर, 2011देखिको छ।
अगाडि पनि।
सबभन्दा नयाँ भनेको चाहिँ 2024को छ।
ए ओके, आर्टकै कुरा गर्नु पर्दाखेरि जस्तै अब यो पोइन्टिलिजम भन्छ होइन यसलाई?
हजुर हजुर,
अब हामीले पढ्नु पर्दाखेरि आर्ट हिस्ट्रीमा धेरै कुराहरू पढ्नुपर्छ, धेरै हिस्ट्रीहरू, धेरै वादहरू, इजमहरू पढ्नुपर्छ होइन, फिलोसफीहरू पढ्नुपर्छ। झन् मास्टर्स गर्नुभयो कति धेरै फिलोसफीहरू पढ्नुपर्छ।
हजुर हजुर।
त्यसले गर्दा कसरी यतातिर पोइन्टलिजमतिर धकेलियो या केले तान्यो र कसरी यता पोइन्टलिजम, पहिला टेक्निकल कुरा गरौँ, कसरी यसमा पुग्नुभयो?
खास चाहिँ यो चाहिँ म पहिला ट्रेकिङ पोर्टरको गाइड काम गर्थेँ होइन, भारी बोकेर जाने जुन अवस्थामा थियो त्यो टाइममा भयो। अनि पहिला गाउँतिर पनि त्यो गाईबस्तु चराउँदा पाखाहरू त्यो उतातिर चाहिँ त्यो सानो सानो फुलहरू हुन्थ्यो कि त्यो वाइल्ड फ्लावरहरू होइन, जुन माथि लामटाङतिर अन्नपूर्णतिर देखिन्छ कि त्यो सानो फुलहरू जुन निलो सेतो पहेँलो एकै ठाउँमा त्यो छरिएको जस्तो होइन, त्यो देख्थेँ। अनि यस्तो टाइपबाट पनि गर्न सकिन्छ होला भन्ने चाहिँ मलाई लाग्थ्यो। मैले चाहिँ ट्राई गर्थेँ होइन, सक्दैन थियो, हुँदैन थियो होइन, ट्राई गर्थेँ हुँदैन थियो। जब म पछि बिएफए गर्दाखेरि चाहिँ त्यो आर्ट हिस्ट्री पढ्दाखेरि चाहिँ त्यहाँ यो आर्ट त पहिल्यै भइसकेको रहेछ क्या त्यो होइन, त्यो अब गरिसकेको रहेछ। अनि फेरि बाहिर अरू आर्टिस्टहरूले पनि गरिरहेको रहेछ कि, अनि त्यो तिनीहरूको मैले चाहिँ हेर्न थालेँ होइन, अनि इन्सपायर त्यहाँबाट पनि भयो भनौँ न। अनि पछि पढ्दै जाँदाखेरि अझ बुझ्ने अझ मौका पायो होइन, अनि त्यसबाट चाहिँ हुँदै गयो भनौँ न, इन्सपायर हुँदै गयो।
जस एउटा पोइन्टलिजमको तपाईँको ठ्याक्कै फर्स्टमा इम्प्रेसन भएको आफ्नै नेचर भयो, आफ्नै गाउँ वरपर भयो, अनि त्यो कुरालाई हेर्नु पर्दाखेरि इन्टरनेसनलमा अरू पनि गरिरहेको रहेछ।
हजुर हजुर, हो गरिरहेको रहेछन्, गरिसकेका रहेछन् उनीहरूले होइन, धेरै अगाडि गरिसकेका रहेछन्। अनि त्यसमा चाहिँ मलाई अब त्यो अलिक बढी इन्ट्रेस्ट भयो।
धेरै राम्रो। नेपालमा पनि कोही कोही गरिरहेछ अहिले, गरिरहेछ।
गरिरहेछ, हजुर भइरहेछ, यो भइरहेछ।
यसो हो, यो टेक्निक भन्ने कुरा सामान्य हो, धेरैले गर्छन्।
गर्छन्।
टेक्निकभित्र पनि आफूले के दिने भन्ने कुरा इम्पोर्टेन्ट होइन।
हो हजुर हजुर हजुर
तपाईँले जुन इस्युज उठाउनु भएको छ एउटा पोइन्ट विषय भनेको त्यो ग्लोबल इस्युमा धेरै राम्रो कुरा हो नि त।
हजुर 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 हजुर। यो अहिले यो प्रब्लम मेरो गाउँतिर पनि एकदमै फेस गर्नु परिरहेछ होइन। जुन त्यहाँ बाली लगाउँदाखेरि त्यो बिरुवाहरू चाहिँ उम्रिन्छ होइन, जुन बोटको बिरुवाहरू उम्रिन्छ तर फल लाग्दैन, त्यस्तो समस्या भइरहेछ अहिले, धेरै समस्या भइरहेछ। अलि औलोतिर चाहिँ अलि अझ बढी हिट बढ्दैछ होइन। माथि लेकतिर हाम्रो चाहिँ दुईतिर बसाइ हुन्छ क्या, गर्मीमा चाहिँ लेकमा जाने, जाडोमा चाहिँ तल औला आउने हुन्छ र त्यो सिस्टम हजुर त्यो लेक जाने र औलो जाने हुन्छ।
ए बेसी झर्ने।
त्यो चाहिँ अब त्यो लेकमा पनि बाली त्यति राम्रो नहुने, औलोमा पनि नहुने हुँदैछ अब बिस्तारै।
ओके, ठिक छ।
हजुर।
राम्रो लाग्यो, खुसी लाग्यो तपाईँसँग संवाद गर्दाखेरि। यो एक्जिबिसनको बारेमा के कुरा गरौँ न, अब कसरी यहाँ स्पेस पाउनुभयो, कसरी एक्जिबिसन भइरहेछ, कहिलेदेखि कति दिनसम्म छ, या अब यो तपाईँको बायोग्राफी हेर्दै गर्दाखेरि, भिडियो हेर्दै गर्दाखेरि नयाँ दर्शकहरूलाई चाहिँ कसरी तपाईँले इन्भाइट गर्नुहुन्छ र के भन्नुहुन्छ?
मेरो चाहिँ यो एक्जिबिसन चाहिँ 1 जुनदेखि सुरु भयो, अब 30 जुनसम्म हुन्छ।
हजुर,
यहाँ चाहिँ मलाई जुन मैले ताप्पा ग्यालेरीमा चाहिँ ग्रुप एक्जिबिसन गरिरहेको थिएँ होइन, त्यहाँ चाहिँ दाईहरूले हेरिराख्नुहुन्थ्यो अनि त्यो उहाँहरूलाई पनि आर्ट मन पऱ्यो भनौँ न, अनि मन पऱ्यो। र यहाँ विधाता दिदी, विधाता केसी दिदी हुनुहुन्छ होइन, उहाँले पनि मौका दिनुभयो। हाम्रो प्रेम दाई हुनुहुन्छ, उहाँले पनि एउटा मलाई मौका दिनुभयो यहाँ आर्ट एक्जिबिसन गर्ने। अनि त्यो मार्फत चाहिँ मेरो एक्जिबिसन भएको हो।
आउने दर्शकहरूलाई के छ सल्लाह सुझाव?
दर्शकहरू चाहिँ आइदिनु होला, हेरिदिनु होला होइन, अझ कसरी यो राम्रो गर्न सकिन्छ होइन, त्यसमा अझ सुझाव दिनु होला होइन। एकपटक हेरेर सुझाव दिनुभयो भने अझ राम्रो गर्ने अवसर मलाई मिल्छ होइन, मैले अझ सुधार्न सक्छु होइन। आएर कमेन्ट गरिदिनु होला। बढी यहाँ आएर राम्रो हो भन्दा पनि होइन, त्यो मेन चाहिँ कसरी अझ कसरी अगाडि बढ्न सकिन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला भन्ने चाहिँ।
अन्तिममा मैले के यहाँलाई रिक्वेस्ट गर्नु, जस्तो कि मैले केही कुराहरू सोध्न बिर्सेको हुनसक्छ वा अहिलेको समसामयिक परिवेश छ नि नेपालको कला क्षेत्र, त्योसँग रिलेटेड तपाईँले मनमा लागेको कुराहरू यसो कुराहरू मैले राख्न पाए हुन्थ्यो कि त्यो कुरा राखिदिनुहोस्।
हजुर हजुर। नेपाली आर्ट उसमा चाहिँ अब जो अलि इस्ट्याब्लिस भइसकेको आर्टिस्टहरू हुन्छन् होइन, उहाँहरूले चाहिँ अलि जो इन्ट्रेस्ट गरेर पढ्दै गरेको आर्टिस्टहरूलाई जो सक्दो सहयोग गर्नुहोला होइन। एकले अर्कोलाई सपोर्ट गर्यो भने यो आर्ट, यो नेपाली आर्टको चाहिँ विकास हुन्छ र त्यो अलि मौका नपाएकोहरूलाई पनि अलिकति चान्स दिनु होला होइन। अनि ग्यालेरीहरूले पनि नयाँ आर्टिस्टहरूलाई चाहिँ बढी मौका दिनुभयो भने चाहिँ राम्रो राम्रो आर्टिस्टहरू अझ आउन सक्छन् भन्ने चाहिँ मेरो सुझाव।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँ घर रुममा कति के काममा व्यस्त हुनुहुन्छ, मैले तपाईँलाई दुःख दिएँ होइन, अनि कुदेर आउनुभयो।
ए होइन, thank you sir, सरलाई thank you, किनभने मैले यति यो मेरो विचारहरू होइन, मेरो एक्जिबिसनको बारेमा तपाईँले चाहिँ यो रेकर्ड गर्ने एउटा मौका दिनुभयो होइन, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
ठिक छ, अब तपाईँको एक्जिबिसन धेरै राम्रो होस् भन्ने हाम्रो आर्ट लाइन परिवारको तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर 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 हजुर, thank you sir, thank you sir.